नेपाली राजदूतावास ब्याङ्ककले एउटा सूचना निकाल्दै भनेको छ, कम्बोडियामा आएर विभिन्न अवस्थामा रहनुभएका नेपालीहरूको जानकारी लिने उद्देश्यले एउटा फार्म तयार गरेको छ। गुगल फर्म छ, यसको क्युआर मैले यहाँनिर राख्छु। यो क्युआर स्क्यान गरेर त्यहाँ भएको व्यक्तिहरू हुनुहुन्छ भने आफ्नो इन्फर्मेसन एम्बेसीलाई दिनुहोला। किन भन्दाखेरि आजको दिनमा कम्बोडियामा नेपालीहरू भिजिटमा जान्छन्, भिजिटमा गएर त्यहाँ चाइनिजहरू अथवा अरू अन्य देशकोले चलाएको कल सेन्टर अथवा स्क्याम गर्ने ठाउँमा काम गर्छन् र त्यही सिलसिलामा त्यहाँको गभर्मेन्टले पक्रिन्छ। पक्रिसकेपछि त्यहाँ जेल पर्छन्, जेल परिसकेपछि बल्ल सरकारलाई सम्झिन्छन्। यो खालको चाहिँ परिपाटी देखिरहेको छ। हजारौँ नेपालीहरू त्यहाँ फँसेको भन्ने इन्फर्मेसनहरू इन्फर्मल च्यानलबाट आइसकेपछि एम्बेसी अफ नेपाल इन ब्याङ्ककले यो सूचना जारी गरेको छ। यो अनुसार चाहिँ राजधानी नभएका व्यक्तिहरूको ट्राभल डकुमेन्ट नेपाली राजदूतावासले तयार गरी प्रत्येक शुक्रबार कम्बोडिया एनआरएनको कार्यालयमा पुग्ने गरी पठाउनेछ। सोको लागि उद्धार हुने व्यक्तिले खर्च बेहोर्नु पर्दैन भनेर भनेको छ। साथीहरू समस्यामा पर्नु भएको छ, उहाँहरूलाई उद्धार पनि हुने भयो। यसमा वाट्सएप नम्बर पनि छ, यो वाट्सएप नम्बरहरू पनि तपाईँले टिप्न सक्नुहुन्छ र कन्ट्याक्ट गर्नुहोला र यो भिडियो सेयर गर्नुहोला। तपाईँको आफ्नो आफन्त अथवा वरिपरिको कोही व्यक्तिहरू कम्बोडिया जानुभएको छ भने यथाशीघ्र उहाँलाई यो एम्बेसीको कन्ट्र्याक्टमा आउनुको लागि तपाईँले सूचना सम्प्रेषण गरिदिन सक्नुहुन्छ। Thank you.